स्वागत छ मेरो नयाँ भिडियोमा। आज म मामाको घरमा आएको छु। यो पछाडि देख्न सक्नुहुन्छ, यो मेरो मामाको घर हो। अनि कुन मामाको घर? ठुलो मामाको घर। ठुलो मामाको घरमा आएको छु। ठुलो मामाको घरमा आएर म लुकेर भिडियो बनाइरहेको छु। के भयो यो निधारमा? अब यो नेचर दिएको थियो नि टर्चमा। हेलो साथीहरू, आज हामी यहाँ ऐसेलु खान आइरहेको छौँ। यो मेरो साइमाको छोरा भाइ हो यो।
आता
योसँग चाहिँ म ऐसेलु खान आएको। यहाँ पुरै झाडीभित्रभित्र कता कता छिर्छ छिर्छ कि यो मुसा बच्चा जसरी। त्यही भएर
छिर्न त पर्यो नि।
मैले चाहिँ ऐसेलु भेटेको छैन, यसले मात्रै भेटेको ऐसेलु। ऐसेलु त खानु पऱ्यो टिपेर होइन।
भिडियो बनाउँदै टिपेर हान्नुभयो। मैले टम्मै पत्ता पाइसकेँ। आथा मामी खै कान्छ दाइ, हट्नुहोस् त। म निक्लिन्छु। आटा टाटा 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 टाटा। अरे आमा, ए आमा,
टेङ्गे टेङ्गे ठ्याक्कै टेङ्गे जस्तो देखिन्छ है त। टेङ्गे र टेङ्गे र टेङ्गे भने
हट्नु हट्नु।
यहाँ छ त यो ऐसेलु हेर कहने खान्छु म, टिपिरहेको मैले।
छैन, तल जानु पऱ्यो। आउनु
ल
हाल्दैन।
कहाँ छ तल?
उडे उडे उडे। आउनु
अहिले आएर खाने है यहाँको। ल
हान्नु तपाईँले एउटा आँखा टाले देखाइदिन्छु।
यहाँ काँडाले घोचिदियो नि हातमा।
एउटा हाताले
खै
उडे
खै
चालनिर
कहाँ उहाँ त कुनामा
हाल्नु नि हामी छ।
खै
ऊ
भैमा
जानु जानु उता म उता जाऊँ।
कहाँ छ खै?
उता हाल्छु। आउनु
के झाडी झाडी लिएर हिँडेको त्यसले त मलाई चाहिँ
आइसक्यो खानु
मुसा बच्चा जस्तो छ यार, जानै छिर्छ यार यो त। कहाँनिर खान्छ है तँ त त्यहाँ पुगिस्, म त कहाँ गएर खानु?
केटाले खाने यस्तो जाने हो, खाने हो।
कहाँ भेटिन्छ त खै?
तपाईँले भेटिहाल्नुहुन्छ नि, आउनु।
काफल टिप्नु जानुपर्छ क्या रिपामा, ऊ माथि पाडेको
जाऊँ उहाँ पारेको।
राजन। ऐसेलु पाइनँ यार मैले त।
मैले त भित्राएर पाइरहेको।
माथि माथि
आच्छा हातमा घोटिदियो कि हातमा घोटिदियो।
ऊ चाहिँ मेरो ठुलो मामाको छोरा लाजले भुतुक्कै भएर यहाँ मुख छोपेर दारा दाँत हुनाले चाहिँ गाह्रो छ, भएर हाँस्न नि सक्दैन खुलेर, त्यही भएर लजाएर चाहिँ यहाँ यसरी लुकेर बसेको छ। दाइ भिडियो बनाऊँ त भन्छ, मोरोले लजाएर भुतुक्कै हुन्छ यार नि, हाँसौँ भने नि दाँत देखाएर हाँस्न सक्दैन कि दारा छ क्या दाँतमा, हो त्यही भएर क्या भुतुक्कै हेरेर लजाएर कसैले नहेरिदिनु होला यसलाई, साह्रै लजालु छ मेरो भाइ।
लजाएर भुतुक्कै हुन्छ, हेर्नु होला, देख्न सक्नुहुनेछ तपाईँहरूले। मेरो भाइ लजाएर भुतुक्कै भएको छ। कसरी मुख छोपेर हाँस्छ ल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। यही मान्छे हो, लजाउँदा लजाउँदै मान्छे कालो भइसक्यो। मुख छोपेर, धेरै मुख छोपेर मान्छे कालो भइसक्यो, तर पनि लजाउन छोडेको छैन। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले कति लजाउँछ मेरो भाइ। पढाइमा छकछा फेल भनेर म भन्दिनँ, बल्ल भर्खर बाबु 13-14 वर्ष लागेको छ, त्यही भएर अस्ति भर्खरै रिजल्ट आएको थियो, रिजल्टमा बल्ल बल्ल पास हुन हुन लागेको बेला फेल भयो। त्यही भएर केटोलाई चाहिँ अघि बाउले फेरि दोहोरो फर्काएर जानुभयो नि त, पढ्न पर्दैन दाजुभाइ खुब मोबाइल चलाएर बसेका छौ भनेर भन्नुभयो क्यारे। अनि त्यसपछि मैले त हो त के अरे भनेर ल केटो पढ्न जा भनेर भन्दाखेरि त होइन दाइ म त क्रिकेट खेल्छु, खेलाडी बनेर देशको नाम रोसन गर्छु भनेर भन्यो।
होइन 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 होइन।
हो त्यो कारणले मैले चाहिँ ल त ल भाइले अब खेलाडी बनेर देशको नाम रोसनै गर्छ भने म पनि त के गरेर बस्नु भनेर एउटा बल र मोजाको बल र एउटा ब्याट बनाइदिएँ। केटो क्रिकेट खेल्छु भनेर क्रम्सिरहेको छ। हजुरहरूलाई चाहिँ त्यो क्रिकेट खेलेको भिडियो पनि चाँडै म देखाउने छु। यो भरेबाट क्रिकेट खेल्न सुरु गर्छ। केटोले देशको नाम रोसन गर्छ गर्दैन, हजुरहरू यो भिडियोमा बसिराख्नुहोस्, पछि थाहा पाउनुहुनेछ केटोले रोसन गर्ला कि नगर्ला भने। रोसन त गर्छ कि गर्दैन त्यो थाहा भएन, तर रोशनी चाहिँ यसले स्योर गर्छ। बिहे के बिहे रोशनीसँग होइन कि कसो, साह्रै लजायो कि यो केटो। यसको लाजले चाहिँ के अरे भगाउने भन्ने कुरो मेरो दिमागमा घुमिरह, आइडिया केही फुरिरहेको छैन। हजुरहरूलाई चाहिँ त्यस्तो केही आइडिया आइराखेको छ भने कमेन्टमा लेखिदिनु होला, म त्यो आइडिया लाएर यसको लाज भगाउने कोसिस गर्नेछु कि कसो। लजाएर लजवती फुल जस्तो मेरो भाइ कालो निलो भएर ऊ माथि तलबाट फेरि ठुलो मामाले हाई हाई गर्नुभएको छ। ठुलो मामा भन्ने बित्तिकै तपाईँहरू नझोक्किनु होला, मेरो सबभन्दा ठुलो मामा मोटे मामा, त्यही भएर सबैको ज्यान चाहिँ उहाँलाई लागेको छ, सबैलाई लाग्न पर्ने ज्यान उहाँलाई लागेको छ, छोरोलाई लाग्न पर्ने ज्यान नि बाउलाई लागेको छ। छोरो खान नपाएर यो लामखुट्टे जस्तो भएर सुकिगएको छ, खाना पनि दिँदैनन् कि क्या हो कुनि मेरो मामाले। बाउ भने मोटा र हात्ती जस्ता, छोरो भने दुब्ला र यस्ता कमिला जस्ता, भन्दा पनि लाजै लाग्ने मलाई। अब के हेर्नु, अब ठिकै छ, मामाले यो भिडियो हेर्नु भने अलिकति रिसाउन सक्नुहुनेछ, त्यही भएर यो भिडियो चाहिँ मामाको अगाडि चाहिँ नजाओस् भन्ने चाहन्छु। खासै युट्युब चाहिँ हेर्नुहुन्न क्या अरे उहाँले।
म गएर भनिदिन्छु, म गएर भनिदिन्छु।
अब धेरै कुरा नगरौँ होला, बात मार्दै गयो भने यहाँ भिडियो धेरै लामो हुन सक्छ, त्यही भएर मैले यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। दुःख पीडा केही नमानिकन मेरो भिडियोलाई चाहिँ ठ्याम्मा लाएर लाइक बुढी औँलाले अनि सेयर सब्सक्राइब त गर्नै पर्यो, घन्टी त बजाउनु पर्यो नि त, घन्टी नबजाए कहाँ हुन्छ होइन? मन्दिरमा गएर घन्टी नबजाई फर्किनुहुन्छ? हुँदैन हो, त्यही भएर घन्टी बजाउनु पर्छ। त्यसपछि कमेन्ट पनि गर्नु होला।